हेलो साथीहरू, नमस्ते। Welcome to my channel vibe queen Anjila. आज पनि म फेरि नयाँ रेसिपीको साथ आइसकेको छु। त्यसको रेसिपीको नाम के हो भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भनेदेखि आज म फेरि पास्ता बनाउँदैछु। लामो खालको पास्ता। अस्ति सी आकारको पास्ता बनाएको थिएँ, यो पालि चाहिँ म लाम्चो खालको पास्ता बनाउन गइरहेको छु। रेसिपी त सबै हजुरहरूलाई आइहाल्छ, जस्ट म बनाएको मात्रै देखाउँछु। ल र जिब्रो लटपटिन्छ त यार, पास्ता खाने उसले हो क्या। र लास्टमा पास्ता बनाइसकेपछि म खाएर मुकबाङ जस्तो गरेर पनि देखाउने छु यहाँहरूलाई। यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। ल अब मसँग पास्ता बनाउनुको लागि हजुरहरू पनि रेडी हुनुहोस्। ल पास्ता बनाउनुको लागि हाम्रो सामग्रीहरू रेडी भइसकेको छ। पास्ता, लामो खालको पास्ता आफूलाई चाहिने जति लिएको छु मैले। म एक्लै छु, त्यही भएर म यति मात्रै बनाएर खानेछु। र यता हुनुहुन्छ हाम्रो यो घिउसिमी। घिउसिमी मैले 5वटा जति लिएको छु। पास्ताको राजा भनिन्छ नि, यो घिउसिमी हालेपछि झन् बब्बाल हुन्छ पास्ता। अनि त्यहाँबाट यति जति फुलकौली पनि लिन्छु है त, फुलकौली अनि धनियाँको पत्ता, अनि यहाँ प्याज, हरियो प्याज, खोर्सानी काटेर राखिसकेको छु। अब म यो सिमी र यो काउलीलाई पनि काट्छु। अनि त्यहाँबाट मैले यहाँ टमाटर पनि काटेर रेडी गरिसकेँ। म एक पत्ता जति रायोको साग पनि मिक्स गर्छु यसमा, लास्टै मिठो हुन्छ है त। रायोको सागहरू सबै मिक्स गरेर भेजेजहरू धेरै हाल्दा पास्ता अलि मिठो हुन्छ। अब म यो सबैलाई काटेर रेडी गर्छु। ल हेर्न सक्नुहुन्छ, मैले सिमीलाई पनि काटकुट पारेर राखिसकेँ। सिमी चाहिँ यो आकारले काट्यो भने अझ मिठो हुन्छ, टेस्ट आउँछ। अनि काउलीलाई पनि काटिसकेँ, अनि यो हाम्रो रायोको सागलाई पनि मैले काटिसकेँ। अरू त सबै काटिसकेको थिएँ। अब हाम्रो यहाँ पानी पनि तातिसक्नुभयो। अब पास्तालाई हाल्छु म, मस्त नपाकुन्जेलसम्म चलाइदिने, एकछिन मजाले पाक्न दिने, यत्तिकै छोडिदिने। ल हेर्नुहोस् त, हाम्रो पास्ता चाहिँ रेडी हुने बेला भइसक्यो। अब एकैछिन 2 मिनट जति उमालिदिने। धेरै लितिक्क पनि पार्नु हुँदैन, पछि पनि पकाउने हो यसलाई, त्यही भएर ठिक्क पार्नुपर्छ। ल हाम्रो पास्ता चाहिँ रेडी भइसक्नु भएको छ। अब म यसलाई एउटा बल्बमा झिकेर हाल्छु। सबै पास्ता यसरी नै झिक्दै यही बल्बमा राख्छु। ल मैले सबै पास्तालाई झिकिसकेपछि अब यो पास्तामा म थोरै चिसो पानी राख्दैछु। चिसो पानी एड गर्यो भने चाहिँ यो पास्ता टाँसिँदैन, टाँसिने समस्या कम हुन्छ। एकछिनपछि यसलाई टारेर राख्न पनि सकिन्छ, नपकाउन्जेलसम्म यतिकै भिजाएर राख्न पनि सकिन्छ। ल मैले चाहिँ अहिले पास्तामा हालेको पानीलाई पास्ताबाट हटाइसकेको छु, सुक्खा भयो। अब हाम्रो कराई तातै हुनुहुन्छ। अब म तेल राख्न जाँदैछु। ल मैले तेल एड गरिसकेको छु। अब यसमा चाहिँ म अहिले काटेर राखेको सामग्री पाले पाला हाल्दै देखाउँछु है त हजुरहरूलाई। ल यसमा सर्वप्रथम म अहिले मैले काटेर राखेको गार्लिक, मैले लसुन पनि काटेर राखेको साइडमा भन्न बिर्सेको छु, गार्लिक हाल्छु। अनि सँगै अहिले काटेर राखेको प्याज र हरियो प्याजको पत्तालाई पनि एड गर्दैछु। अब खोर्सानीलाई पनि एड गरिदिएँ, मस्त चलाइदिने, एकछिन ब्राउन कलरको हुन दिने यसलाई। ल प्याज यतिको ब्राउन कलर भइसकेपछि अब म यसमा अहिले काटेर राखेको सिमीलाई एड गर्दैछु, सँगै काउलीलाई पनि एड गर्छु, चलाइदिने। यसलाई चाहिँ एकछिनसम्म पाक्न दिनुपर्छ है त।
एकछिनसम्म रातो ब्राउन कलरको हुन दिनुपर्छ है। ल, हाम्रो काउलीको कलर चेन्ज भएर ब्राउनमा आइसकेको छ। अब यसमा म बेसार एड गर्दैछु। आवश्यकता अनुसार बेसार हाल्नु होला, स्वाद अनुसार। त्यसै गरी म यसमा थोरै मसला पनि एड गर्छु, धेरै हाल्दिनँ। र यसमा म नुन पनि एड गर्छु, ठिक्क स्वाद अनुसार कति चाहिन्छ। चलाइदिने एकछिन, एकछिनसम्म यत्तिकै छोडिदिने। अब मेल्ट हुनुपर्छ सबैतिर। ल, अब फेरि म यसमा टमाटर एड गर्दैछु, अहिले काटेर राखेको टमाटर। एकछिनसम्म चलाइदिने। अब हजुरहरूलाई टमाटर ग्लाट ग्लुट त पार्न मन लाग्छ भने खुड्नु पनि सक्नुहुन्छ। मलाई चाहिँ टमाटर यस्तै सिँगासिँगै मनपर्छ, त्यही भएर म त्यति धेरै खुँडखाँड पार्दिनँ, म्यास गर्दिनँ। र टमाटर यत्तिकै पाकिसकेपछि अब यसमा म मस्तसँग आइराखेको पास्तालाई एड गर्दैछु। सर्लक्क साइली नाना माइली मस्त चलाइदिने। ग्यासको फ्लेम सानो राखेर चलाउनुपर्छ, नत्र डढ्न सक्छ। एकछिनसम्म पाक्न दिने यसलाई। अब फेरि म यसमा चाहिँ अहिले काटेर राखेको सागलाई एड गर्दैछु। मस्त चलाइदिने। यसमा चाहिँ कलर अलिक फिका देखेको छ, यो दिउँसो लाइटले गर्दा होला, तर रियलमा चाहिँ पहेँलो कलर आएको छ है त। एकछिनसम्म अब यसलाई यत्तिकै छोडिदिने। ल, अब हाम्रो पास्ता रेडी भइसक्नु भएको छ। अब एकताल मस्त चलाइदिने अनि अब धनियाँको पत्ता स्प्रिङ्कल गरिदिने, माथिबाट सर्र गरिदिने, मस्त चलाइदिने फेरि। ल, हाम्रो पास्ता रेडी भइसक्नु भयो। अब म हजुरहरूलाई प्लेटिङ गरेर देखाउँछु है त पास्तालाई, अनि सँगै बसेर खाउँला है त। ल हेर्नुहोस् त साथीहरू, मैले पास्तालाई प्लेटिङ गरिसकेको छु। तातो बाफ आएको छ। अब चाहिँ सँगै बसेर खाउँ है त। यति कागतीलाई पनि एड गर्छु। ल म सँगै बसेर इन्जोय गर्दै खाउँ है त। ल अब चाहिँ म पास्ता खानका लागि रेडी भइसकेको छु। मसँग यहाँ पानी छ एक गिलास, पिरो भयो भने खानु परेन। अनि अहिले बनाएर राखेको तातो तातो पास्ता। ल है त साथीहरू, सँगै खाउँ है, इन्जोय गर्दै। फर्स्ट बाइट खाएँ ल। बवाल भयो, पिरो बढी भएछ। यो कागती पनि निचार्छु है म यसमा। ल हजुरहरूले चाहिँ के खाजा नास्ता खाइसिन्छ कमेन्ट गर्नुहोस् है। साग, वाउ मिठो, सुरुमा पिरो भइसक्यो।
खोर्सानी चबाएर अमिलो। खोर्सानी छैन। बबाल दामी छ। अर्को खोर्सानी पनि खाइदिन्छु। माटो जति धेरै पिरो भयो त्यति धेरै खोर्सानी खानु लाग्छ। मिठो भएछ ल, नुन पनि ठिक्क भएछ। यस्तो पनि फाल्नु हुँदैन है, मेहनत गरेर बनायो भने त। लास्टमा कति फिनिस्ड। म पानी खान्छु, यति सबै पानी खाइदिन्छु। रुमाल। ल मेरो मकबाङ सिद्धियो। क्या मिठो भयो यार। ल यतिन्जेलसम्म मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि यसरी नै घरमा बनाएर नास्ता खानुहोला, स्वस्थ रहनुहोला। र पिरोले बोली नै आएन। नयाँ साथीहरू हुनुहुन्छ भने जोइन गर्नुहोस्, कमेन्ट गर्नुहोस्, म अवश्य पनि भिडियो हेरेर ब्याक गर्नेछु। र पुरानो साथीहरू हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु है त भन्दै अहिलेलाई बाई। भिडियो पनि लामो भयो। मेरो मकबाङ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। बेल आइकन पनि ट्याङ्गै दबाइदिनु है त। ल।
नमस्ते, बाई।